Hello hello everyone, welcome back my YouTube channel. यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा, न्यू डे न्यू भ्लग हो क्या साथीहरू। त्यही हो, अनि आज चाहिँ म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूले देखिसक्नु भएको छ। हातमा आँसी नाम्लो गाभा त फेरि यस्तो भएछ क्या यतातिर त गाइजहरू। त्यही हो, म चाहिँ बारीतिर जाँदैछु घाँस काट्नलाई। हेर्दै गर्नुहोला भिडियो। आजको दिन मेरो के गरेर जान्छ त। कर्मु त लास्टै कर्मु के अरे बाँधेछ हौ मैले टाउकोमा। गयो म चाहिँ। ढोँट फाल्दैछ यहाँ त अहिले। म यही घाँस काट्ने हो। ए, घाँस जति भन्छ यता यता यता। त्यो भाउजूले झोट फाल्दैछ। थर्पु बजार। ल साथीहरू, अब चाहिँ म घाँस काट्छु है त। ए, बादला त छैन फेरि झारीतिर। घाँस। मेरो घाँस।
A few moments later.
मेरो घाँस पनि काटिसक्यो। मेरो भारी यता छ। अब हामी घरतिर लाग्छौँ। अब हामी घरतिर लाग्छौँ गाइज। साथीहरू, यही हो साथीहरू मैले ल्याएको घाँस। घाँस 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 काटेर नै आइयो, के गर्नु, पसिनै पसिना भयो। त्यही हो, आजको दिन कसरी बित्छ त मेरो, त्यही हो। भिडियो चाहिँ खास त्यस्तो खास भन्ने कुरो त होइन, त्यति नै हो। आज म यही दिनमा मेरो आज दिनमा के के काम हुन्छ त भनेर मात्रै घाँस काटेर आएँ। दिनमा के के गर्छु त हेर्दै गर्नु होला है त। गर्मी भयो पसिनै पसिना। त्यही हो, बाख्रालाई घाँस हाल्छु म अब। पछि भेटौँला, पछि भेटौँला साथीहरू।
A few moments later.
पनि धोइयो साथीहरू। मकै जति सब सुकिसकेको रहेछ हौ। गर्मी करेला रहेछन् यता। बोकेको साइला बालुवा बालुवा बोकेको रे साइलाले। हामीले मकै पनि सुकायौँ, बाख्रालाई घाँस हालिदियो, घाँस खाँदैछ। गाभा गाभा तुन खाने रहेछ क्या भरे तरकारी। ल साथीहरू, अब चाहिँ म घाँस काटेर आएँ, अब भात खाँदैछु। यहाँ छ यो काँक्रो छ, तरकारीहरू छ, दाल भात तरकारी खाने हो। यहाँ छ दुध होइन, यो मही हो फेरि। दुध त त्यति खाँदिनँ हो फेरि। भात चाहिँ खाएँ ल साथीहरू, भात खाएँ ल है।
धेरै भएको छ कि अलरेडी मेरोमा। उता हेरी यतापट्टि
मही त दुध खाए जस्तो छ हौ, अमिलो भन्ने चिज छैन। फोन आयो भित्र कसको? मिठो छ, मिठो। मासु पनि छ फेरि। काँक्रो घरकै हो के हो?
होइन होला।
काँक्रो पनि फलिसकेछ क्या।
माइतमा ल्याएको होला।
मिठो छ, मिठो, चिसो मिठो। सबै बाहिर बसेर खा, म भित्र।
A few moments later.
ल साथीहरू, अहिले चाहिँ म यता पँधेरातिर छु है। फेरि पँधेरामा किन आएको भन्दाखेरिमा म चाहिँ कपडा धुन आएको। अनि घरमा धारा पनि छ नि त, अनि घरमै धुनुभन्दा त्यहाँ बरु यहीँ पँधेरामा सजिलो हुन्छ नि त, पानी पनि धेरै हुन्छ। हुन त घरमा पनि धारामा नि हुन्छ नि भने पनि पँधेरामा जस्तो सजिलो हुँदैन नि त, सलक्क लाएर। त्यही भएर म चाहिँ पँधेरामा कपडा धुन आएको। अब कपडा धोएर अनि घरतिर जाने हो साथीहरू। त्यही हो आजको भिडियो त कस्तो कस्तो हो, मेरो दिन त यसरी नै बितेको छ। घाँस काट्ने यो चाहिँ यस्तो त्यसै कहिलेको धेरै घाँस त कसले ल्याएर घाँस काट्यो अनि त्यो हो खानासाना खायो, फेरि कपडा धोयो। यस्तै यस्तै हो मेरो काम आजको। भिडियो जे जस्तो पनि हेरिदिनु होला है त। यो पँधेरा चाहिँ के भन्छ अरे, यो पहिला त पहिला पहिला हामी यहाँ कति पानी कुर्थ्यौँ हो, अहिले पो घर घरमा धारा आएर है पानी जति भए पनि हुन्छ यहाँ, नत्र त यहाँ हामी स्कुलबाट आउने बित्तिकै यहाँ कुर्नलाई यति हानाथाप भएर आउँथ्यो कि हामीहरू। आमामा, त्यो दिन सम्झिँदा त अहिले त केही होइन साथीहरू, धेरै सुख पाएको नि, के गर्नु। त्यही हो, हरियो छ सबै, हरियो हरियाली भएको छ पँधेरा, यो हाम्रो गाउँको पँधेरा। म कपडा धुन्छु है त साथीहरू, त्यही हो, भिडियो हेर्दै गर्नुहोला। यही हो हाम्रो पँधेरा। हामी पहिला यहीँको पानी खान्थ्यौँ, तर अझै पनि खान्छ खान त पानी, धाराहरूमा पानी नआउँदा, तर धारामा पानी आइरहेको छ अहिले त। त्यो हो, यतातिर यस्तो छ, घाँस पलाएर यस्तो छन्। कपडा धुन्छु है साथीहरू। ए हो, धेरै त छैन, धेरै नभए पनि बुझ्नु त को के अरे नै। ओ रङ गएको रहेछ कि हौ यो कपडाको त। यस्तो त माथिको पानी चिल्लो भएछ हौ। धारामा पानी थाप्दै धुनुभन्दा त बरु पँधेरामा है झमझम्ती धुनु सजिलो हुन्छ है। ल साथीहरू, त्यही हो, भिडियो चाहिँ यस्तो कपडा धोएको जे जस्तो भयो नि यस्तो हेर्दै गर्नु ल। यहाँ चाहिँ त्यही हो, कस्तो दिन के भएको हौ यस्तो। अँ भ्याइसक्यो।
A few moments later.
रक्सी बाँड्दैछौँ है साथीहरू, रक्सी खान आउनुहोस् क्या चाहिँ तिन पानी भनेर भन्न नमिल्ने। रक्सी पारेको पानी खाँदैछु, रक्सी पारेको धुवाँ आउँछ है यस्तो। मकै। ल साथीहरू, अब चाहिँ हामी खाजा खान्छौँ है त, चटपट, पछि भेटौँला। ल साथीहरू, अब चाहिँ म यो चाहिँ मकैको भुत्ला हो, यसबाट चाहिँ म चकटी बुन्छु। भिडियो हेर्दै गर्नुहोला। के चल्यो?
पहिला यस्तो गर्ने, त्यसपछि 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 खोइ त नि यो त भएन त हौ। यसरी हाल्ने, बिचमा यस्तो गर्ने।
घर बनाउने यो मैले घर बनाउन दिन्छु भनेको होइन। यहाँ यस्तो घर बनाएको छ यहाँ भनिदिनु कि। यहाँ सब घर,
म यो पुरा भ्याएपछि देखाउँछु अब।
यहाँ घर भइगयो हो।
यस्तो छेउबाट यस्तो राख्दै जानु पर्यो।
होइन, यहाँ घर बनाइदियो।
त्यस्तो राम्रो त जान्दैन बुन्न, त्यही पनि बुनिदिन्छु म आज। को बस्ने हो यो चकटीमा? कालु बस्ने हो कि गोर्दाई बस्ने हो?
मेरो घरमा
त्यो नि आजीले बुनेको त अनि। आजीले र माईले बुनेको।
मैं बसूंगा
मैले पोहोर पनि बुनेको थिएँ।
मैं बसूंगा आजिया म बस्छु, म बस्छु।
अनि मकै त्यहाँ भुत्ला रहेछ नि त। अनि फेरि त्यही भएर अनि मैले यहाँ त्यो भुत्ला देखेर बुनिदिन पर्यो भनेर।
तर भाइ बस्छ अरे कालो भाइ बलादु रे। आजिया आजिया भाइ बलादु बल बल बलादु।
हजुर हस्, फेरि बनाइदिउँ न त हौ भनेर।
No this. Hello ले बाबा।
जा मेरो गाडीमा चढेर अब।
आयो
कस्तो भयो?
अनि म घाँस पुगेको हुन्छ त।
यस्तो हुन्छ यस्तो। छोरीले काम गर्दैछ। युकेजी
गोरे वान क्लासमा होइन,
अर्को वर्ष जान्छ कालु वानमा।
दुईटा वान छ अरे।
त्यस्तो। ल साथीहरू, मैले बुनेको चकटी चाहिँ अहिले यत्रो भएको छ है त। म पुरा भइसक्यो देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। साथीहरू, मैले बनाएको चकटी अब मैले भ्याउनु भ्याउन लगाइसकेँ। हामी त मान्छे खतरा, अनि फेरि एकैछिनमा भ्याइदिन्छौँ, एकैछिनमा भ्याइदिन्छौँ हो, एकैछिनमा राखेर।
सुतेको छ राजा। कतिखेरबाट थाल्नु होला?
अघि हो हुइ हुइ गर्ने हो त यो त। अब त कति टाइम लाग्छ र हो।
खोइ मोटो भयो क्या त है, मोटो
कस्तो मोटो भन्नाले
पछाडिबाट त मोटो देखेको त।
यो त्यस्तै त हो नि नै।
ए।
तर खासै राम्रो भएन मेरो त अहिले त। मैले बनाएको अहिले खासै राम्रो भएको छैन। काम चलाउँछ, काम चलाउँछ, राम्रो हुन्छ। 18 18 गते छुट्टी रमाइलो छ। ल साथीहरू, अब चाहिँ म यो अब यति बनाएर भ्याइयो। अब यसको म बिट मार्छु है त। यस्तो बिट मार्दैछु अब यसको। यहाँभन्दा धेरै नबनाउँ होला, भित्र धेरै छैन क्या यो पात।
ल साथीहरू, फाइनली भ्याइयो चपाती बुनेर। यही हो आजको मेरो काम हो क्या। कति ठुलो देखेको तर यहाँ ठिकै छ है फेरि, त्यति साह्रै ठुलो त छैन, मोटो त्यस्तै हुने हो नि।
तर मोटो भन्यो।
त्यही हो, यति बेलासम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त, बाई बाई।